मित्रहरू, यो शुक्रबारको दिन धरान-११ स्थित मंगलबारे चोकमा लागेको हाटबजारको दृश्य हो मित्रहरू। यहाँ शेर्पेनी दिदीले पनि केही जडीबुटीहरू ल्याएर बेच्दै गरेको अवस्था मित्रहरू। जडीबुटी चाहियो भने मंगलबारे आउनुहोला। यहाँ एकदम फ्रेस अदुवा तरकारीहरू जुन सबै अर्ग्यानिक छन्, यी तरकारीहरू धरान 20 विष्णु पादुका साथै धनकुटा साँगुडीगढी आहाले क्षेत्रबाट आएका तरकारीहरू मित्रहरू। यो धरान बजारभित्र पनि कुनै पहाडी भेगमा लागेको हाटबजारको झल्को आउने दृश्य हुन्छ मित्रहरू। प्रत्येक मंगलबार र शुक्रबारको दिन यहाँ यस्तै हाटबजार लाग्ने गर्दछ। यी सबै कृषिजन्य उत्पादित वस्तुहरू, सामानहरू, खाद्यान्नहरू सबै विष्णु पादुका साथै धनकुटा जिल्लाका आहाले क्षेत्रबाट यहाँ आउने गर्दछ। केही चतराका केही भूभाग विष्णु पादुका आहाले क्षेत्रबाट यहाँ प्रत्येक मंगलबार र शुक्रबारका दिन कृषिजन्य सामग्रीहरू ल्याएर बेचबिखन हुने गर्दछ। देख्न सकिन्छ यहाँ सुँगुर पाठा पनि ल्याइएको छ। यो धरानको मंगलबारे चोक चाहिँ विशुद्ध गाउँको हाटबजारको झल्को पनि दिने गर्दछ।
ल हाम्रो सङ्गम भतिजो नि आज टक्क मङ्गलबार आएर कुचो झ्याप्पै बेचेर टिमिक्कै गोजी भरेर फर्किन आँटेको अवस्था।
सङ्गम भतिजले पनि कुचो बेचेर टिमिक्कै पैसा गोजीमा हालेर गइरहेको अवस्था मित्रहरू। कुचो यसरी आउने गर्दछ बाँधेर, तर यो कृषकले उपयुक्त मूल्य चाहिँ पाइरहेको अवस्था छैन। तर यो बारेमा कसले बोलिदिने, स्थानीय सरकारहरूले पनि यो बजार अनुगमन चाहिँ गर्नुपर्ने हो। किसानहरूले सोचे जस्तो मूल्य चाहिँ पाउँदैन मित्रहरू। यो कुचोको मूल्य
ल यहाँ हाम्रो अशोक अङ्कलले पनि कुचो ल्याउनु भएको छ है।
यो कुचोको मूल्य चाहिँ लगभग 40-50 रुपियाँ प्रति गोटा पाउने गर्दछ यहाँ किसानहरूले। यो विष्णु पादुका जाने बाटो भयो मित्रहरू। विष्णु पादुका साथै आहालेका जनताले यही क्षेत्रबाट किनमेल गर्नुपर्ने हुन्छ हरेक चिज। यहाँ मङ्गलबारेमा यो भाइको फेमस चिकन पसल, फ्रेस फ्रेस ब्रोइलर कुखुरा चाहिँ यो भाइले बेच्ने गर्दछ। किराँती कान्छा मासु पसल, सबैले यहीँबाटै मासु किनिदिन आउन हार्दिक अपिल पनि गर्दछु। अटोहरू प्यासेन्जरको प्रतीक्षामा गाडी हुइँकिएर आइरहेको छ। र मङ्गलबारेमा यो पिन्टु जेन्ट्स सेलुन, म यहाँ नै कपाल काट्ने गर्दछु मित्रहरू। र यहाँ साम्पाङ खाजाघर, म यहीँ साम्पाङ खाजाघरमा खाजा खाने, गर्मी लाग्दा समय बिताउने गर्दछु।
यो खाजा घर चाहिँ मित्रहरू। साम्पाङ किराना पसल यो हाम्रै विष्णु बाबाको भाइको घर। र अटो बेरोजगार भएर बसिरहेको अवस्था हो मित्रहरू।